आजको हाम्रो यात्रा छ कैलाली टीकापुरको। टीकापुर पार्कमा रहेको स्वर्गीय राजा महेन्द्र आरोग्य गृह र वीरेन्द्र विश्राम वाटिका देखाउनेछौँ, जसको इतिहास अत्यन्त रोचक छ। यात्रा सुरु गर्नेछौँ कर्णाली पुल चिसापानीबाट। महेन्द्र राजमार्ग छेउैमा पर्ने घोडाघोडी तालको सुन्दर दृश्य, टीकापुर बजार घुम्नेछौँ, मुद्रा सङ्ग्रहालय, बनाना रिसोर्टमा केराका परिकारहरू चाख्नेछौँ।
अब हामी चाहिँ यहाँ केराको प्रकारहरू खान पाइन्छ होला सायद, अवश्य पनि है।
हामीले यहाँ 42 किसिमको बनाउँछौँ।
42 किसिमको।
टीकापुर पार्कको सुन्दर र मनोरम दृश्यहरू राख्नेछौँ।
यति सुन्दर रहेछ यो टीकापुर पार्क। यहाँ टीकापुर क्षेत्र अथवा कैलालीमा चाहिँ यदि आउनु हुँदैछ भने चाहिँ टीकापुर पार्क आइएन भने चाहिँ एउटा राम्रो दृश्यहरू मिस हुन्छ पक्का पनि।
टीकापुरमा खाने बस्ने होटलको जानकारी पनि दिनेछौँ। टीकापुर कैलालीको यात्रा सुरु गर्दैछौँ चिसापानी कर्णाली ब्रिजबाट। कर्णाली ब्रिजको सेरोफेरो यस अहिको भिडियोमा राखिसकेका छौँ। हामीले यहाँ राफ्टिङ गऱ्यौँ, नदी किनारमा माछा मार्ने आमासँग कुरा गऱ्यौँ, जिपलाइनको मजा लियौँ, साँझमा क्याम्प फायर गऱ्यौँ। यो सम्पूर्ण भिडियोको लिङ्क तल डिस्क्रिप्सनमा दिएका छौँ।
नमस्कार,
कैलालीको चिसापानीबाट बिदा लिएर आज हामी घोडाघोडी ताल र टीकापुर जाँदैछौँ। टीकापुरको दृश्य अन्त्यमा पर्ने भयो, भिडियो हेर्न बिचमै चाहिँ नछोड्नुहोला। हामी भएको स्थान चिसापानी, बर्दिया र कैलाली जिल्लाको सीमा कर्णाली नदी, यो सुदूरपश्चिमको प्रवेशद्वार पनि हो। हामी चिसापानीबाट घोडाघोडी जान्छौँ र टीकापुर मोडिन्छौँ। चिसापानीबाट बौनिया हुँदै घोडाघोडी ताल पुग्छौँ, फेरि बौनियाबाट टीकापुर छिर्छौँ। यो चिसापानी बजार कोहलपुरबाट 76 किलोमिटर पश्चिम। यो पूर्व पश्चिम महेन्द्र राजमार्ग हुँदै अघि बढ्दैछौँ। यहाँबाट लम्की 13 किलोमिटर रहेछ। पूर्वको तुलनामा महेन्द्र राजमार्ग यहाँ साँगुरो छ। जति पश्चिम त्यति राजमार्ग सानो भएको अनुभव गरेँ मैले चाहिँ। चिसापानी अर्थात् कर्णाली पुलबाट हामी महेन्द्र राजमार्ग नछोडी करिब 35 किलोमिटर पश्चिम जान्छौँ घोडाघोडी तालसम्म। यहाँ अगाडि लम्की भन्ने बजार रहेछ। लम्की बजार कैलालीको एक प्रमुख बजार हो। यो लम्की चुवा नगरपालिकामा पर्छ। नगरपालिकाको नामको लम्की चाहिँ यही बजारबाट आएको हुनसक्छ। यहाँबाट टीकापुर जाने मुख्य सडक छुटिन्छ। ठुला ठुला पक्की भवनहरू बनिसकेको एउटा विकसित सहर रहेछ लम्की। लम्की कटेर निकै अघि बढेपछि बौनिया नाम गरेको बजार पुगियो। बौनिया पनि सुन्दर र ठुलै क्षेत्र रहेछ। हामी भरे यहीँबाट टीकापुर छिर्नेछौँ। घोडाघोडी ताल भने अझै पश्चिम गएपछि मात्र पुगिन्छ। बाटोमा घोडा, खच्चड र गोरुहरू प्रयोग गरी गाडा चलाइरहेको दृश्यहरू प्राय देखिरहने रहेछ यतातिर।
अहिले चाहिँ हामी यो सुखड भन्ने बजारमा छौँ। सुखड भनेको चाहिँ यो चिसापानीदेखि त्यस्तै 33-35 त्यस्तै किलोमिटर होला। यहाँदेखि उँभो चाहिँ लठुवा रोड रहेछ। यहाँबाट जस्ट 1 किलोमिटरकै हाराहारीमा चाहिँ हामी घोडाघोडी ताल पुग्ने क्रममा छौँ। यहाँबाट केही अगाडि बाटोदेखि चाहिँ यता उत्तरपट्टि घोडाघोडी ताल अवस्थित छ।
यो महेन्द्र राजमार्ग नै हो। यहाँ घोडाघोडी ताल लेखेको बोर्ड पनि लगाइएको रहेछ। यहीँ अगाडि बाटो उत्तरतर्फ घोडाघोडी ताल छ।
घोडाघोडी ताल आइपुगेका छौँ। हामीलाई चाहिँ यहाँ बाइक दिनुभएको छ सिद्धार्थ रिसोर्टले नै, जुन चिसापानी छ उहाँले म्यानेज गर्नुभएको छ। उहाँहरूको टीकापुरमा पनि होटल छ अरे। यस हामी अब घोडाघोडी तालको भ्रमण गरेर हामी यहाँदेखि टीकापुर गएर त्यहाँको दृश्यहरू पनि लिनेछौँ।
घोडाघोडी ताल प्रवेश शुल्क रु 10 मात्र रहेछ। घोडाघोडी पश्चात टीकापुरको अद्भुत दृश्य आउनेछ। कृपया भिडियो अन्त्यसम्म हेरिदिनु होला। ताल अगाडि घोडा र घोडीको प्रतिमा राखिएको छ। नेपालकै प्रसिद्ध घोडाघोडी तालको नाम घोडाघोडी नै कसरी रहन गयो भन्ने जान्ने इच्छा छ मलाई। आज पत्ता लगाइन्छ पक्का पनि। अलिक परसम्मै पुगेर हेरौँ के रहेछ। यता बोटिङ गर्न छुट्याइएको तालको अलग्गै क्षेत्र छ। ताल किनारमा खाजा नास्ता गर्ने होटल पनि बनाइएको रहेछ। यसै ताल वरिपरि समय बिताउन साँच्चै रमाइलो हुने। तालमा बोटिङको पनि सुविधा रहेछ।
उचाइमा चढेर ताल सम्पूर्ण रूपमा हेर्न मिल्ने गरी रुखमै सटेको भ्यू टावर पनि बनाइएको रहेछ। तालको विषयमा थप जानकारी यहीँको जानकारसँग लिँदैछौँ।
हजुर, मेरो नाम दीपक शाह हो। घोडाघोडी क्षेत्र तथा जनजागरण मञ्चको म एउटा संरक्षकको रूपमा मैले यहाँ काम गरेको छु।
अनि यो घोडाघोडीको तालको इतिहास र यो नाम कसरी रहन गयो भन्ने।
घोडाघोडी ताल जुन छ, यो घोडाघोडी ताल सत्ययुगकै ताल रहेछ। सत्ययुगमा जे भने त्यो हुन्थ्यो। सत्ययुगको बेला भगवान लक्ष्मी र विष्णु कहीँ घुम्दै हुनुहुन्थ्यो। घुम्ने क्रममा घोडा र घोडी पनि चढ्दै थिए। अनि घोडा चाहिँ घोडीमाथि गएछ। गइसकेपछि घोडाले अरू पशु जस्तो चाहिँ भनौँ चाहिँ त्यति छिटै चाहिँ उत्रिँदैन। त्यसो भएको हुनाले अलि बेरसम्म लगाएर ऊ चाहिँ माथि घोडीमाथि भएपछि लक्ष्मीले अलि गौर गरेर हेरिछन्। हेरेपछि विष्णु भगवान्लाई रिस उठेछ। अनि विष्णु भगवान्ले म तिम्रो साथमा छँदा छँदै तिमीले परपुरुष घोडासँग तिमीले हेऱ्यौ, तिमीले यसको मतलब तिमीलाई घोडा नै चाहिएको रहेछ भन्ने भान भएर विष्णु भगवान्ले लक्ष्मीलाई श्राप दिनुभयो। श्राप दिइसकेपछि उति बेला सत्ययुगमा त जे भने त्यो हुन्थ्यो। अनि लक्ष्मी चाहिँ तुरुन्तै घोडी भएर यस घोडाघोडी तालमा आइन्। अनि यता लक्ष्मी एक्लै, उता विष्णु एक्लै। धेरै दिन कति महिना वर्ष कति बित्यो बित्यो बितेपछि अनि ब्रह्माजी आउनुभयो। ब्रह्माजीले सोध्नुभयो, ए विष्णु लक्ष्मी खै त? खै थाहै छैन। खै ध्यान दृष्टिले हेर त। ल ध्यान दृष्टिले हेर्दा त लक्ष्मी चाहिँ घोडाघोडी तालमा हाई विष्णु हाई विष्णुमा तडपिराखेकी। अनि भगवान् विष्णु पनि अब लक्ष्मीसँग भेट गर्दा त अरू चिज भेडा बाख्रा गाई भैँसी भएर त भेट हुने भएन। त्यसो भएको हुनाले विष्णु भगवान्ले पनि घोडाको रूप धारण गरेर यस घोडाघोडी तालमा मिलन भएको भन्ने किंवदन्ती।
अनि सर यो कति क्षेत्रफलमा चाहिँ फैलिएको छ?
यो पानी भएको यो जलाधार क्षेत्र मात्रै 138 हेक्टर 210 बिघामा यो ताल फैलिएको छ।
यसका कतिवटा कुना छन्? त्यस्तो खालको
कुना यिनी 12वटा कुना भएको ताल छ यो। कोही कुना कता छिरेको छ, कोही कुना कता छिरेको छ, कोही यताबाट कुना गयो फेरि वहाँबाट अर्को कुना फाटेको छ, वहाँबाट अर्को कुना फाटेको छ, यस्तो किसिमको ताल छ। यो सिमसार क्षेत्र हो। अब सिमसारको नीतिले यो भित्रको झाड जङ्गल यो सफा गर्न हुन्न भन्ने अब सिमसारले भन्छ। त्यसो भएको हुनाले यो सरसफाइ नभएको सर हेर्दा बाहिरबाट चट्ट मान्छे आएर हेर्दा यो चाहिँ यो किन चाहिँ यहाँ यस्तो यो कमसेकम टिकट काटेर बरु 10 रुपियाँ टिकट काट्छौँ हामी, 10को ठाउँमा बरु 50 काट्नुपर्ने र यो सरसफाइ गर्नुपर्ने भन्ने धेरै 100मा 90 जनाको भनाइ यो सफा गर्नुपर्छ भन्ने छ। अब यो सिमसारको नीतिले सफा गर्न पाइँदैन भन्ने अब भनाइ छ। र अब यो के हो, यो माथि माथिकै अब माथिल्लो पन्थीमा यो थाहा होला सर, यो हामीलाई त्यति जानकारी पनि छैन। घोडाघोडी ताल सङ्कटमा छ। यो घोडाघोडी ताल यो कैलाली जिल्लाको मुटु हो। यसको केही न केही चाहिँ उन्नति र प्रगति होला भनेर हजुरहरूले पनि केही यसको चाहिँ माथि सन्देश पुर्याइदिनु होला भनेर मेरो भनाइ यही हो हजुर।
घोडाघोडी ताललाई उचाइबाट हेर्दा मलाई चाहिँ कता कता घोडाकै आकृति हो कि जस्तो भान भइरहेछ। तपाईँहरूले पनि कतै घोडा जस्तो देख्नुभयो भने चाहिँ कमेन्टमा अवश्य लेखिदिनु होला। अब हामी महेन्द्र राजमार्गबाट फर्किँदैछौँ टीकापुरका निमित्त।
अहिले हामी छौँ यो बौनिया बजार भन्ने स्थानमा। हामी घोडाघोडी ताल पुगेर यहाँ आइपुग्दाखेरि लगभग हामी 9 किलोमिटर चाहिँ यता फेरि पूर्वतिरै आयौँ। अब हामीलाई चाहिँ टीकापुर जानु छ। टीकापुरको लागि चाहिँ लम्कीबाट पनि बाटो छ, तर लम्की यहाँदेखि अझै टाढा भएकोले यहाँबाट यो बौनिया बजारबाट चाहिँ करिब 20 किलोमिटरमा हामी टीकापुर पुग्न सक्छौँ। र हामी यहाँ बाटो पनि राम्रै छ भन्ने यहाँ स्थानीयहरूले खबर दिनुभयो। हामी यहाँबाट पिचै पिच बाटो, कालोपत्रे बाटो नै भएर चाहिँ हामी टीकापुर जाँदैछौँ।
बौनिया बजारबाट हामी दक्षिण जाँदैछौँ टीकापुरतर्फ। केही अघि बढेपछि कालोपत्रे सकियो। घुमाउरो बाटो, शाखा बाटोहरू धेरै अलमलमा परियो। स्थानीयसँग सोध्दै खोज्दै अघि बढ्दैछौँ। फेरि कालोपत्रे सडक भेटियो। अब भने हामी टीकापुरको नजिक पुग्यौँ सायद।
घोडाघोडी तालबाट त्यहाँ बिचको बौनिया बजारबाट हामी दक्षिण झऱ्यौँ। बाटो अलिकति चाहिँ कालोपत्रे नै रहेछ, त्यहाँबाट फेरि थोरै चाहिँ कच्ची रहेछ। अनि घुमाउरो बाटो पनि सोध्दै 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 अनि यहाँ निस्क्यो। जे होस् बाटो यताकै छोटो रहेछ, पश्चिमबाट आउने हो भने चाहिँ, पूर्वबाट आउने हो भने त लम्कीबाटै तल झर्नुपर्ने अवस्था छ। हामी चाहिँ यो आज सिद्धार्थ होटलकै यो टीकापुर ब्रान्च यहाँनिर हामी चाहिँ बस्दैछौँ। हेरौँ भित्रको सुविधाहरू के छ, थोरै यहाँको विषयमा पनि जानकारी दिन्छौँ। अनि हामीबाट चाहिँ हामी टीकापुर पार्क र टीकापुर सहरको केही दृश्यहरू पनि समेट्ने प्रयास गर्दैछौँ।
सिद्धार्थ नेटवर्कको सबैभन्दा पहिलो होटल रहेछ टीकापुरमा।
हामी यहाँ सिद्धार्थ होटलको छत्र सरसँग भेट गर्छौँ। उहाँले नै हामीलाई टीकापुर घुमाइदिने योजना छ।
हामीसँग रुम ग्रान्ड डिलक्स छ, डिलक्स रुम छ, अनि तपाईँ स्विट रुम छ।
हजुर
हजुरलाई कुन रुम चाहिन्छ?
हुन्छ, स्विटै बसौँ।
स्विट चाहिन्छ।
हामी यहाँ एक दिन बस्नेछौँ। यहीँ बसेर टीकापुर पार्क र अन्य क्षेत्रहरू घुम्नेछौँ। हामीले यो रुम लिएको छौँ। यहाँको सबै रुम उत्कृष्ट रहेछन्, सफा र वेल म्यानेज होटल।
सर, हामी आज अब यहाँ बस्छौँ अनि टीकापुर सहर आजै भेटिन्छ होला होइन, आजै भ्याइन्छ। अनि त्यहाँबाट टीकापुर पार्क यहाँको एकदमै विशेषता भनेको त्यो हो होइन।
त्यस पछाडि टिकापुर पार्क,
र हेरौँ टीकापुर क्षेत्रमा चाहिँ हामीले अरू केही समेट्न सकिन्छ कि त। त्यसो गरेर आज एक दिन चाहिँ यहाँ बसौँ, त्यहाँबाट भोलि हामी फर्किनुपर्छ।
भोलि हामी चिसापानी फर्किनुपर्छ है।
होटलमा चिसो पिउँदै टीकापुर घुम्ने योजना पनि बन्दैछ। छत्र सरले टीकापुर पार्क, बनाना रेस्टुरेन्ट र मुद्रा सङ्ग्रहालय घुम्ने सुझाव दिनुहुँदैछ। टीकापुर सुरु हुनासाथ खड्गबहादुर सिंहको शालिग रहेछ। उहाँलाई यस टीकापुर नगरको संस्थापक मानिन्छ। अघि अघि हुनुहुन्छ सिद्धार्थ होटलका छत्र सर, हामी उहाँलाई पछ्याउँदैछौँ। टीकापुर बजार, पसलहरू प्रशस्त छन्, प्राय कपडाकै पसल। यहाँभित्र रहेछ टीकापुर नगरपालिका भवन। शिक्षा, स्वास्थ्य र वित्तीय सङ्घ संस्थाले भरिभराउ सहर। सुदूरपश्चिमकै तेस्रो ठुलो सहर धनगढी र महेन्द्रनगर पछिको। फोहोर मैलालाई व्यवस्थापन गर्न सके चाहिँ सुनमा सुगन्ध थपिने स्थान। साँच्चै राम्रो र व्यवस्थित सहर रहेछ टीकापुर।
दर्शकवृन्द, यतिखेर हामी आइपुगेको छौँ यो टीकापुरको पार्क, टीकापुर पार्क नै भनिन्छ यसलाई। यहाँभित्र चाहिँ अत्यन्त सुन्दर चाहिँ ऐतिहासिक कुराहरू पनि छ, सुन्दर पार्क छ भन्ने सुनेका छौँ। अब हामी छिरेर हेरौँ के छ भित्र।
भित्र छिर्नसाथ सुन्दर फुलबारीको दृश्य। यसै त टीकापुर पार्क नेपालकै ठुलो र सुन्दर मध्येको मानिन्छ। जङ्गल पनि मजाको देखिने। टीकापुर पार्कलाई टीकापुर बृहत उद्यान पनि भनिन्छ। पार्कको बीचमा यो स्तम्भ देख्न सकिन्छ। स्तम्भमा उपहार नामक कविता लेखेको देख्न सकिन्छ। यो कविता राजा महेन्द्रले नै रचना गर्नुभएको रहेछ।
यो विशेष गरी टीकापुरको एउटा मुहार फेर्ने यहाँको एउटा के अरे हाम्रा राजा महेन्द्र सरकारले पश्चिमतिर शिकार खेल्ने क्रममा, घुम्ने क्रममा उहाँ बिरामी पर्दाखेरि यो ठाउँमा आएर एउटा महेन्द्र विश्राम वाटिका उहाँले यहाँ बनाएको हुनाले यतापट्टि महेन्द्र विश्राम वाटिका छ र महेन्द्र विश्राम वाटिका उहाँको शेषपछि वीरेन्द्र राजाले, उहाँको छोरा वीरेन्द्र राजाले मेरो बुवाले बनाएको ठाउँ कस्तो छ, यहाँ बसेर राज्य गरेको ठाउँ कस्तो छ, लगभग 29 दिन जति उहाँले राज्य गर्नुभयो यो ठाउँमा बसेर। अनि कस्तो छ भने उहाँ पनि यहाँ भ्रमण आउने क्रममा उहाँले आफ्नो विश्रामको लागि यो चाहिँ वाटिका बनाउनु हो। प्रत्येकचोटि यहाँ भ्रमण आउँदा यहाँ विश्राम गरेर वीरेन्द्र राजा चाहिँ जानुहुन्थ्यो। त्यसरी चाहिँ यो पार्कको एउटा इतिहास भएको छ। यहाँको हावापानी, वातावरण र यहाँको जति पनि जडीबुटी छ यसले चाहिँ उहाँलाई स्वच्छ बनायो। त्यो कारणले गर्दाखेरि यसलाई चाहिँ विशेष प्रायोरिटीमा राखेर एउटा राज्य, सानो राज्य जस्तो, नेपालको सानो राज्य जस्तो यसलाई चाहिँ संरचनामा तयार गर्नुभएको र अहिले ठुलो बृहत रूपमा यसलाई उद्यान पार्क चाहिँ निर्माण भएको छ। यसको पछाडि ठ्याक्कै कर्णाली नदी छ। कर्णाली नदी यसको छेउबाट बगेको छ। यो एकदमै रमणीय वातावरणमा छ। यसको टीकापुरको एउटा चाहिँ पहिचान हो यो।
यस पार्कलाई स्थानीयवासीहरूले बङ्गला भन्ने गरेको पनि पाइन्छ। हामी महेन्द्र आरोग्य गृहतर्फ अघि बढ्दैछौँ। विक्रम सम्वत 2024 सालमा राजा महेन्द्र शिकार खेल्न यस क्षेत्रमा आउनुभएको रहेछ। यसै क्रममा उहाँलाई मुटुको समस्या भई थला पर्नुभएछ। त्यसपश्चात उहाँलाई यही अगाडि सानो गृह बनाई राखिएछ। यहीँको जडीबुटी प्रयोग गरी आयुर्वेदिक पद्धतिद्वारा उपचार सुरु भएछ। यहाँको वातावरण र जडीबुटीले उहाँको स्वास्थ्यमा सुधार आएछ। त्यसपछि यो स्थान राजपरिवारको प्रिय स्थान बनेछ। त्यसै बखतदेखि यो स्थानलाई उद्यानको रूप दिइएको रहेछ। पार्कको संस्थापक तत्कालीन टीकापुर विकास समितिका अध्यक्ष खड्गबहादुर सिंह हुनुहुन्थ्यो। उहाँले यो पार्क मात्र नभई सम्पूर्ण टीकापुर नगरको विकासमा विशेष जोड दिनुभएको रहेछ। यो अगाडि देखिएको सानो भवन नै हो महेन्द्र आरोग्य गृह, अर्थात् राजा महेन्द्र निको भएको घर।
साँच्चै सुन्दर टीकापुर पार्क 150 हेक्टरमा फैलिएको छ। यहाँ करिब 100 प्रजातिका गुलाफ पाइन्छन् रे। हरियो चौरी, फुलहरू र सुन्दर वृक्षहरूले पार्कलाई आकर्षक बनाएको छ। सहज परिस्थितिमा सार्वजनिक बिदाका दिन दशौं हजारको सङ्ख्यामा यहाँ घुम्न आउने र पिकनिक खानेको भिड हुन्छ। यो देखिएको नदी चाहिँ कर्णाली नदी हो। यता अगाडि छ वीरेन्द्र विश्राम वाटिका। आफ्नो बुवाको सम्झनामा राजा वीरेन्द्रका निम्ति पनि यो स्थान अत्यन्त प्रिय थियो रे। राजा वीरेन्द्र पश्चिम नेपाल आउँदा बस्नको निम्ति यो गृह तयार गरिएको रहेछ। वीरेन्द्र गृह पछाडि पनि सुन्दर बगैँचा बनाएको रहेछ। यस पार्कमा महेन्द्र आरोग्य गृह, रत्न उद्यान, वीरेन्द्र विश्राम गृह र ऐश्वर्य वाटिका जोडिएका छन्। साँच्चै मनमोहक र नेपालको सबैभन्दा ठुलो सार्वजनिक पार्कको अझ प्रवर्धन होस्। स्वदेशी मात्र नभई विदेशी पर्यटकहरू तान्न सके यस्तो धरोहरले नेपाललाई नै टेवा पुर्याउन सक्छ।
यति सुन्दर रहेछ यो टीकापुर पार्क। यहाँ टीकापुर क्षेत्र अथवा कैलालीमा चाहिँ यदि आउनु हुँदैछ भने चाहिँ टीकापुर पार्क आइएन भने चाहिँ एउटा राम्रो दृश्यहरू मिस हुन्छ पक्का पनि।
निकै समय बितेछ पार्कभित्रै, दिनले डाँडो काट्न लागेको थाहै भएनछ। हामी हतार हतार गरेर निस्किँदैछौँ। बनाना रेस्टुरेन्ट र मुद्रा सङ्ग्रहालय बाँकी नै छ घुम्न।
हामी टीकापुर यो कैलालीको सबैभन्दा सुप्रसिद्ध रेस्टुरेन्ट, यो चाहिँ बनाना रेस्टुरेन्ट भनिन्छ यसलाई। बनाना अर्थात् कोला फलफुलको प्रकारबाट चाहिँ हामीले 37 वटा भन्दा बढी आइटमहरू बनिन्छ अरे यहाँ। हेरौँ के के बनिन्छ, सोधौँ उहाँसँग, एक दुईवटा आइटम खाउँ पनि।
बनाना रेस्टुरेन्ट निकै प्रचलित रेस्टुरेन्ट। यहाँ केराको फल, पत्ता, थम्बा लगायत जरासम्म केही पनि खेर जाँदैन रे। सबथोक सदुपयोग हुने रहेछ।
टीकापुरमा चाहिँ कालु र केरा भनिन्छ अरे विशेष गरी है।
केरा किङ, बनाना किङ, बनाना किङ।
केरा किङ चाहिँ उहाँ, हजुरको नाम चाहिँ कालु, के पुरा नाम कालु?
मलाई कालो हमाल।
कालु हमाल हुनुहुन्छ उहाँ। उहाँको चाहिँ यो रेस्टुरेन्ट छ। अब हामी चाहिँ यहाँ केराको प्रकारहरू खान पाइन्छ होला सायद, अवश्य पनि है।
हामीले यहाँ 42 किसिमको बनाउँछौँ।
42 किसिमको। ए ए ए यो के के अरे भनिदिनु पर्यो यो
केराको यो ब्रान्डी हो, यो वाइन हो, यो चाहिँ फुलको अचार हो, यो फलको अचार।
केराकै।
हामी 4 किसिमको अचार बनाउँछौँ।
सरहरूले चाहिँ यो welcome ड्रिङ्कको रूपमा चाहिँ यो मदिराको पदार्थहरू जो चाहिँ मदिरा प्रेमी हुनुहुन्छ उहाँहरूलाई चाहिँ हुँदो रहेछ।
welcome ड्रिङ्क्सको रूपमा प्रयोग गर्छौँ।
हामी चाहिँ यो लिँदैनौँ र पनि सरहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो यहाँ बसिरह भने चाहिँ आगो गर्ने रहेछ, फेरि मोमो आयो यहाँ, मोमो टेस्ट गर्नु भन्ने कुरा थियो।
यो पनि केराकै मोमो हो।
केराको मोमो
यहाँभित्र पनि केराकै हो।
हो, आयो टेस्ट।
रेस्टुरेन्ट परिसरभरि केराकै बोटहरू सबैतिर, खाने कटेजहरू पनि केराबारीभित्रै।
ल हाम्रो आयो बनाना लस्सी।
कुन लस्सी हो यो?
हामी आयौँ मुद्रा सङ्ग्रहालयतर्फ।
यहाँ अगाडि बस्ने स्थान पनि गजबको रहेछ।
हाम्रो के अरे अहिले उसमा उठ्नु मात्रै होइन, चुनावमा उसमा उठ्नु मात्रै क्या सभा।
यो चाहिँ पहिले पहिलेका बत्तीहरू जस्तो छ है, टुकी, शिला, ढुङ्गाहरू। यो महेन्द्रको जस्तो लाग्छ सर मलाई चाहिँ है फोटो। यो 1 रुपैयाँ, अनि यो पहिलेको 5 रुपैयाँ, त्योभन्दा पुरानो 5 रुपैयाँ यहाँ होइन।
यो ढिकी हो कि होइन? लकडाउनले गर्दा सामानहरू सब
यहाँ पनि महेन्द्रै पुरानो 50 रुपैयाँ, यो महेन्द्रकै पालाको हो नि। अनि यो चाहिँ कुन देशहरूको
यो कुन देशमा देशको नामै छैन, यो बिचको चाइना होला।
हो? चाइनाको चाहिँ बुझियो है। यसरी चाहिँ
सबै ठाउँको लोकेसन यहाँ भित्रको पार्क हो, बनाना भयो, आइटमहरू पाउने ठाउँ।
सार्क मुलुकका चाहिँ करेन्सीहरू, थारू भाषा लिपि स्वर्ण यता रहेछ। नेपालका राजाहरू सबैको फोटो राखिएको रहेछ। यता फेरि विभिन्न प्रकारका पैसा पैसा, पुराना गहनाहरू पनि सजाएर राखिएको रहेछ। यता फेरि सिक्काहरू। हाम्रो वेस्ट नेपाल सिरिजका कुनै पनि भिडियो हेर्न नछुटाउनुहोला। यो लगायत कर्णाली चिसापानी, महेन्द्रनगर महाकाली, बझाङ सेरोफेरो र खप्तड राष्ट्रिय निकुञ्जको सबै एपिसोड हेरिदिनु हुन अनुरोध छ।